अब आज प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रम त्योसँग सम्बन्धित सदनमा जवाफ दिने कार्यक्रम थियो, त्यो उहाँको रद्द भएर अर्थमन्त्री डाक्टर स्वर्णिम मगरले दिने भन्ने कुराले गर्दा अलिकति चर्चा आयो। जबकि उहाँले अस्ति पनि राष्ट्रपतिज्यूको मान मर्यादामा ख्याल राख्नु भएन, बिचमा हिँड्नुभयो भन्ने कुराको पनि चर्चा अझै बाँकी नै छ र आज पनि उहाँ आउनु भएन। यसले के देखाउँछ भन्नुहुन्छ? प्रधानमन्त्री सदनमा अहिलेसम्म बोल्नु भएको छैन र आज पनि बोल्ने अवसर हुँदाखेरि बोल्नु भएन। के लाग्छ यो कुराले, कस्तो किसिमको राजनीति हुँदैछ?
हाम्रा यी नेताहरूले नबुझेको हो कि बुझेर बुझ पचाएको हो कि प्रधानमन्त्री भनेको त्यो पार्टीको नेता मात्रै होइन, पार्टीको प्रधानमन्त्री मात्रै होइन, ऊ त्यो सदनको, सम्पूर्ण सदनको नेता हो क्या, आफ्नो संसदीय दलको नेता मात्रै होइन, 275 जनाको नेता हो। लिडर अफ the house भन्छ प्रधानमन्त्रीलाई। उनको जिम्मेवारी 275 जनासँग छ, प्रति छ। 275 जना किन भनिन्छ भनेदेखि उनी राष्ट्रको प्रधानमन्त्री हुन्, उनी स्वतन्त्र पार्टीको प्रधानमन्त्री त होइन, 52 लाख भोटरको मात्रै प्रधानमन्त्री पनि होइन, उनी 3 करोड नेपालीको हो। त्यस कारणले लिडर अफ the house भनिन्छ। अब लिडर अफ the हाउसबाट नै यस्तो गैर जिम्मेवारी काम भयो भने हामीहरूले सोच्ने बेला आएको छ। अस्ति जब बालेन शाहले राष्ट्रपतिको अभिव्यक्तिको बिचमा उठेर हिँड्नुभयो, त्यसपछि फेरि त्यो धन्यवाद प्रस्ताव पेश गर्दाखेरि पनि उहाँले फाइल दिएर नसुनिकन उठेर हिँड्नुभयो सुई सुई। त्यस बेलामा उहाँको राजनीतिक सल्लाहकारले उहाँ अस्वस्थ भएर त्यस्तो भएको भनेर एउटा हालेको थियो अरे स्ट्याटस, पछि डिलिट गरेको हो। के उहाँमा कुनै त्यस्तो रोग छ र लुकाउन खोजेको हो? त्यो हो भनेदेखि त प्रधानमन्त्री भनेको हाम्रो राष्ट्रको प्रपर्टी हो क्या, हाम्रो प्रधानमन्त्री हो, त्यो स्वतन्त्र पार्टीको मात्रै होइन नि। हामीलाई जानकारी हुनुपर्छ। जहिले पनि प्रधानमन्त्रीले बोलेका, प्रधानमन्त्रीलाई भेट्न आएका, प्रधानमन्त्रीको हेल्थको कुरा कहीँ बाहिर आफ्नो निवासस्थानबाट बाहिर निक्लिँदाखेरि त्यो नेसनल न्युज हुन्छ अरू ठाउँमा। अब हाम्रो चाहिँ नेसनल न्युज के हुने भयो भने प्रधानमन्त्री लगातार हिजो पनि आउनु भएको छैन, होइन, आज पनि नआउँदाखेरि अब बजेटको बेलामा पनि नआउने हो कि? जस्तो अस्ति पहिले दुईटा अध्यादेश ल्याएको थियो यो सरकारले, दुईटा अध्यादेश ल्याउन्जेलसम्म हामीले क्रिटिसाइज गरेको थिएन, मैले खास गरी क्रिटिसाइज गरेको थिएन। मैले दुईटा ल्याएको छ, अब काम गर्न अप्ठ्यारो भयो भनेदेखि सदन चाहिँ आएपछि त्यसमा छलफल गर्नु भनेर मैले जसले जसले विरोध गरेको थियो या क्रिटिसाइज गरेको थियो तिनीहरूलाई मैले त्यही भनेको थिएँ आफ्नो इन्टरभ्यूमा। त्यसपछि जब अरू 6वटा आयो, त्यसपछि मैले क्रिटिसाइज गर्न थालेँ। किनभनेदेखि अब मलाई डर हो कि कहीँ बजेट पनि यसपालि चाहिँ अध्यादेशबाटै नआओस्, त्यसको डर लागेको थियो। तर सदन चाहिँ जब बोलाइयो, सदन सुरु भयो, त्यसपछि मैले सबैलाई भन्ने गरेको थियो कि जे प्रश्न उठाउनु छ अब सदनमा उठाउनु पर्यो। अब सदनमा प्रश्न उठाउँदाखेरि त्यो राष्ट्रलाई सम्बोधन गरेको हो नि, त्यो सदन त पुरा राष्ट्रलाई प्रतिनिधित्व गर्ने हो नि त प्रतिनिधि सभा त। त्यस्तो ठाउँमा उहाँ अनुपस्थित भइदिएपछि सदनको नेता नै अनुपस्थित भइदिने, देशको प्रधानमन्त्री नै अनुपस्थित भइदिने हो भनेदेखि त उहाँ साँच्चै बिरामी हुनुहुन्छ, सिरियसै बिरामी हुनुहुन्छ भनेर हामीले सोच्नु पर्यो कि परेन?
ठिक छ, त्यो बेला त मान्यो, आज पनि उहाँले बोल्ने अवसर पनि बोल्नु भएन नि त। डाक्टर गगनलाल अगाडि साहब, यो चाहिँ किन
त्यही त म भन्दैछु कि त उहाँ अस्वस्थ हुनुहुन्छ अहिले हामी त्यही होइन, अस्ति त उनको
अस्वस्थको कुरो आएको छैन अहिले? त्यो त आयो।
आयो होइन, त्यसको मतलब के लुकाउन खोजेको हो?
हामीबाट लुकाउने हो भने हामीसँग भोट किन मागेको?
होइन, कामको लागि व्यस्त हुन सक्नुहुन्छ, देशको देश बनाउने हिसाबमा हिँड्नुभएको छ, जनताको आशा बढी छ, उहाँ त्यसमा व्यस्त हुन सक्नुहुन्छ होइन।
अरे सन्तोष भाइ, उहाँलाई प्रधानमन्त्रीको पोस्टमा प्रधानमन्त्रीको जिम्मेवारी को लागि प्रधानमन्त्री बनाएको हो नि। यो प्रधानमन्त्रीको काम हो कि होइन? मेन ड्युटीबाट छोडेर अरू के छ ड्युटी? सारा त मन्त्री त्यसै सदनमा छन्, सारा सचिवहरू त्यहाँ सदनमा छन्, किनभने हरेक मन्त्रालयको विषयमा त्यहाँ कुरा उठ्छ। यो नीति तथा कार्यक्रमले त हरेक मन्त्रालयलाई छोएको छ कि छैन? सारा मन्त्रालय त्यहाँ छ, सारा मन्त्री त्यहाँ छ, सारा सदन त्यहाँ छ, सारा देश राष्ट्रको ध्यान त्यहाँ छ। अनि अर्को उहाँलाई योभन्दा इम्पोर्टेन्ट ठाउँ के भयो? अब यो त अनुसन्धानको विषय भएको छ। यसले हाम्रो देश त टर्ला, किनभनेदेखि अहिले उहाँका जुन फलोवर्सहरू छन् होइन, समर्थकहरू छन्, तिनीहरूलाई अहिले बोल्ने मौका पाएको छ। तर विदेशमा यसको के असर पर्छ? जो प्रधानमन्त्री सदनमा आउँदैनन् त्यस्तो प्रधानमन्त्रीलाई कसरी बोलाउने? अहिले तपाईँहरूलाई थाहा छ कि छैन, भारतमा अहिले चर्चा छ। अस्तिको जुन हकिकत जुन देखियो प्रधानमन्त्रीको, त्यसमा अहिले दिल्लीमा के अरे चर्चा छ कि जबसम्म बालेनले त्यहाँ हुने कार्यक्रमलाई पूर्ण रूपले एटेन्ड गर्दैनन्, जस्तो मिटिङमा चित्त बुझेन भने सिधै एयरपोर्ट जाने हो कि, त्यसको ग्यारेन्टी खोज्दैछ भारत, अनि मात्रै बोलाउँदैछ नि त। यो तपाईँहरूले सिरियसली लिनुहोस्। भारतले आफ्नो सम्बन्ध नेपालसँग तोड्यो भनेदेखि हाम्रो के हालत हुन्छ? धन्न भारतले यस्तै हुन्छ भनेर सोचेर उसले के भनेको छ, भारतको विदेश मन्त्रालयको प्रवक्ताले भने हामी प्रधानमन्त्री आउनु नआउनु त्यो बेग्लै कुरा हो, तर जनताको डे टु डे सामान हाम्रो अरू बिजनेस एज युजुअल चल्छ भनेको छ। त्यसले हामीलाई ढुक्क पारेको छ। नभएदेखि त भोलि के हुन्छ के हुँदैन यो त थाहा भएन नि। आज यो सरकारको विषयमा त धेरै कुरा उठेको छ नि हिजोको उसमा, खास गरी हर्कले उठाएका छन् होइन, त्यसको त जवाब सुन्नु पर्यो हामीले।
तर प्रधानमन्त्री दिने तयारमा छैन अहिले पनि,
अब छैनन् भनेदेखि त अब हामीलाई त डर भयो नि त, डर पस्यो नि त, डर भयो नि।
डर भयो अब।
भोलि के हुन्छ हामीलाई थाहै नहुने भयो नि त। सरकारको काम त के छ भने भोलि आउने सुविधा, भोलि आउने अप्ठ्यारो दुइटैको जानकारी दिने काम सरकारको हो नि। जस्तो अहिले मोदीले एक वर्षसम्म डिजल पेट्रोलमा किफायती गर भने हो कि होइन?
हो,
अनि यो केमिकल फर्टिलाइजर यसपालि महँगो हुन्छ, कमी हुन्छ, तिमीहरू नेचुरल फार्मिङमा जाऊ भन्यो हो कि। उसले के भन्यो भनेदेखि रोडबाट होइन ट्रेनबाट सामान एक ठाउँबाट अर्को ठाउँ पठाऊ भन्यो। हामीसँग रेल छ, कारण के हो भनेदेखि त्यहाँ रेल चाहिँ बिजुलीले चल्छ होइन, डिजलले त चल्दैन। हामी कहाँमा त रेल छैन, हामी कहाँमा त गाडीबाटै हुनुपर्छ। डिजल र पेट्रोल अब महँगो हुने भयो। पोहोर साल आजभन्दा 6 महिना अगाडि जुन रेटमा हामीले पाइराखेका थियौँ अहिले त्यसको डबल हुँदैछ कच्चा तेलको भाउ। अहिले नै पहिले 162 थियो, अहिले 120 पुग्न आँटिसक्यो, हेर्नुहोस् डबल त भइसक्यो नि। अनि यो बजेट आउने बजेट पनि यो सरकारले फेस गर्छ, प्रधानमन्त्रीले फेस गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
होइन, नीति तथा कार्यक्रम आइ नै हाल्यो, राष्ट्रपतिले भनेको कुरा अब त्यो राम्रै आएको छ भन्ने कुरा पनि मान्छेले विश्वास गरिरहेछन्। अब प्रधानमन्त्री बाहिर बसेर काम गर्ने स्थिति आयो, अब अर्थमन्त्रीलाई जिम्मा दिनु पनि त सबै आज।
त्यो अहिले त्यसको चाहिँ अर्थमन्त्रीले के भन्दा रहेछन्, मान्छेको मनमा कुनै चिजको शङ्का उठेपछि त्यसको निवारण गर्ने काम पनि त सरकारकै होला नि त। कि तपाईँ र मैले बोलेर त हुँदैन होला सन्तोष भाइ। तर जे होस्, यो लक्षण ठिक देखिँदैन अघि। अब अहिलेसम्म गरेको काममा हामीले खोट लाउने ठाउँ त भेटेका छैन।
त्यो अरूभन्दा नयाँ केही गर्न खोज्दैछन् बालेन, छुट्टै किसिमका हुन् बालेन शाह, अहिलेको इतिहासका प्रधानमन्त्री होइन।
त यसपालि त्यो मेचीदेखि महाकालीसम्म नघुमिकन भोट मागिदिएको भए हामी पत्याउँथ्यौँ कि बालेन शाह कोठामा बसेर देश चलाउँछन् भनेर। त्यस बेला चाहिँ किन मागेको? ती जसलाई जसलाई अनुहार देखाएर भोट मागे बालेनले र रवि मिलेर मागे, तिनीहरूलाई जवाब खोज्दाखेरि चाहिँ कसले दिने? सबैले बालेन र घन्टी भनेर भोट हालेको हो कि होइन? बालेनलाई भोट माग्ने अनि रविले जवाब दिने, त्यसको औचित्य छ त? त्यही कुरा त हर्कले उठाउँदैछन्। मैले यो नउठाउ भनेको थियो, अब हर्कले उठाएको ठिक रहेछ भन्ने कुरामा त हामीले फेरि पुनर्विचार गर्नु पर्यो कि परेन?
होइन, हर्कले त अब विरोध मात्रै गरिरहेको छ अहिलेसम्म, जुनसुकै सरकारका कामलाई पनि उनको विरोध
त विरोध गर्ने ठाउँ किन दिएको? तपाईँहरूले विरोध गरेर यो अहिलेको सरकार आएको, पुरानो सरकार पुरानो नेताको विरोध गरेर आएको हो कि होइन? स्ट्याटस लेखेर पनि विरोध गरेकै हो नि रविले, ए बालेनले होइन?
बालेनले
त बालेनले गएर भाषण गर्दाखेरि पनि यस्तो हुन्छ, रुखमा टाँगेर भए पनि हामी 8 वर्षको काम 2 वर्षमा सिद्ध्याइदिन्छौँ भनेर भनेको हो कि होइन?
हो मजाले
अनि त्यसको जवाब त बालेनसँग खोज्छन् नि त। बालेनलाई विश्वास गरेर जनताले भोट दिएर 2/3 बहुमत दिएर पठाएपछि त जसलाई भोट दिएको छ त्यसबाट सुन्छ त, त्यसको उसको चाहिँ पिएबाट सुन्ने हो भने पिएलाई प्राइम मिनिस्टर बनाइदिए भइगयो नि, जनतालाई चित्त बुझाइदिनु, मैले सकिनँ।
होइन, उनी टाढै बसेर काम गर्न चाहने जस्तो देखियो क्या। अब कसरी हुन्छ
त भोट माग्न चाहिँ टाढै, मैले भनिहालेँ नि, वा सोसियल मिडियाबाट भोट मागेको भए भइहाल्थ्यो नि, त्यस बेला त चाहिँदो रहेछ नि। यो जनता भड्क्यो भने के गर्छन्? जनता भड्क्यो भने स्ट्याटस लेखेर त हुँदैन होला, त्यस बेला त अनुहार देखाउनु पर्छ होला नि।
जनता भड्किन सक्छ यो अवस्थामा?
किन भड्किसकेको त नि, भारत सशङ्कित भइसक्यो भनेको उनीहरू सोच्दैछन् कि अहिले तपाईँ गएर पत्ता लगाउनुहोस् यो चिज हो कि होइन, तपाईँहरू पत्ता लगाउनुहोस्। अहिले भारतले बालेन शाहले जहिले पनि अरू अरू बेलामा पनि सामान्य परिस्थितिमा पनि कुनै सरकार प्रमुख जाँदाखेरि जे जे एजेन्डा हुन्छ त्यसमा करिब करिब निर्णयमा पुगेर अनि जान्छ र सही गर्छन् नि त। अब त्यहाँ बसेर डिस्कस हुने भयो, जुरुक्क उठेर हिँडिदियो भनेदेखि त मोदीले के गर्नु? समातेर खुट्टा समात्नु? बालेनले त खुट्टा समात्छन्, मोदीले त खुट्टा समात्दैन। अनि के हुन्छ? अहिले जसले सुकै जतिसुकै फुर्ती लगाए पनि अहिले बालेनले चढेको गाडीको तेल त भारतबाटै आउँछ होला नि त। उनले चाहिँ हेलिकप्टरबाट चाइनाबाट लिएर आउलान्, उनको मन्त्रीहरूले लिएर आउलान्, तपाईँहरूले पाउनुहुन्न नि त। नाकाबन्दीको बेलामा मरिसमानले ढाकाबाट प्लेनमा पेट्रोल लिएर आएको तपाईँलाई किस्सा थाहा छ कि छैन? सम्भव हुन्छ? देश त ठप हुन्छ नि त। अहिले तपाईँले चबाको चामल हरेक गाँसमा भारतले त्यो गाँस पुर्याइदिएको छ नि। फेरि मैले यो भारतको उ गरेको होइन, अहिले देशको स्थिति नै त्यो छ। यसमा भारतको खुट्टा समात्नु भनेको होइन नि। तर के छ समस्या? त्यो समस्या हामी आत्मनिर्भर नहुन्जेलसम्म त हामीले त्यो सप्लाई रुट त रोक्नु त भएन नि, भयो त। अनि यस्तो किसिमको बिहेभियरले हामी त सहन्छौँ, एकछिनलाई भन्नु, हामीलाई त सहन कर।
होइन, रासोपालाई हिजो एमालेका नेता बादलले एउटा जमात हो, झुन्डहरूको जमात हो, एउटा यो कुनै पार्टी नै होइन, यो सिद्धान्तविहीन हो भनेर उता सेना समेतलाई पनि आरोप लगाइरहेको छ। यो सरकारप्रति एकदमै आक्रोशित छन् बादल।
अब बिस्तारै बिस्तारै यही न्यारेटिभले बल पाउँछ
तर उनी त पहिला पृष्ठभूमि माओवादी हुन्, विशेष व्यक्ति होइन, एमालेमा आएर त्यो पद धारण गरिसकेपछि यो रासोपा अथवा यो सरकारलाई दुत्काइरहेको छ नि त यिनले।
होइन। जोसुकै होस् न, जोसुकै जेसुकै, एकछिनलाई भन्नुहोस् न, यो सरकारले जनतालाई फेस गर्न सकेन, प्रधानमन्त्री आएनन्। मैले भनिहालेँ नि, प्रधानमन्त्री अगर आएनन् भने बालेनले भनेको ठिक हो भन्ने कुराले चाहिँ जनताको मनमा त्यसले चाहिँ ठाउँ पायो, विश्वास जगाइदियो भनेर भनेदेखि त झुट बोलेरै जितेका हुन्छन् नि चुनाव त। साँचो कुरा बोलेर कसैले चुनाव जितेको देख्नु भएको छ? कसैले पनि जित्दैन। कम्तीमा पनि 50% झुट हुन्छ। किनभने लालच दिनु पर्यो, लोभ देखाउनु पर्यो, आश जगाइदिनु पर्यो, तपाईँ बाहेक अर्को होइन भनेर देखाउनु पर्यो, यो बाहेक अर्को हुन सक्दैन भन्ने कुरा उनीहरूलाई विश्वास हुनु पर्यो, अनि पो दुई तिहाई आउँछ। जहाँसम्म अब बादलले के भन्यो त्यो कुरा चाहिँ होइन, म त सुरुदेखि नै भन्दैछु यो तीन गुटको चाहिँ गुट गठबन्धन हो त म त भन्दैछु नि। एउटा एनजिओ गुट हो जसलाई सुशीलाले नेतृत्व गर्दै थिइन्, हो कि होइन? अहिले सुशीला त्यो एनजिओ गुटको काम सिद्धियो, बालेनले वास्ता गरेनन्। अस्ति उनको वक्तव्यहरू, इन्टरभ्यूहरू त तपाईँ सुनिराख्नु भएको छ। अब पालो रविको हो। अब रविले यो चिज फेस गर्नु परेको छ।
होइन, बालेन शाहले अझैसम्म पनि गृहमन्त्री नयाँ नियुक्ति गर्न सकेका छैनन् सुदन गुरुङ हटिसकेपछि, यसमा पनि चासो र चिन्ता छ क्या।
त्यो इम्पोर्टेन्ट छैन भने तेरिका सुन्नुहोस् न, गृह मन्त्रालयको काम हो कि प्रधानमन्त्रीसँग जतिखेर पनि अहिले इन्टरनेटको सिस्टम छ, हो कि होइन, भर्चुअली हुन्छ, तपाईँ यहीँ बसी बसी सबै आफ्नो काम गर्न सक्नुहुन्छ।
इम्पोर्टेन्ट छैन, गृहमन्त्री पद चाहिँदैन।
गृह सचिवले चलाउने हो, आइजीले चलाउने हो, दुईवटा आइजी छन्, अरू विभाग छन्, तिनीहरूसँग कोठैमै बसेर चाहिँ तपाईँ देश चाहिँ चलाउन सक्नुहुन्छ। तर तपाईँले जुन चिज जनतालाई विश्वास दिलाउनको लागि त जनताको अगाडि नै आउनुपर्छ होला नि त सन्तोष भाइ, त्यो पो भने त। अहिले गृहमन्त्री नभएर यो एउटा बहाना मात्रै हो, यो बहाना होइन, उनले चलाइराखेका छन्। अहिले कुनै समस्या आएको छैन शान्ति सुरक्षाको, अहिले त्यस्तो कुनै समस्या परेछ भने उनी बिजी छन्, बिजी छैनन् भन्ने त देखियो नि त। अहिले हाउसमा पनि आउन नसकेर अगर बालेन बिरामी छन् भने त के अरे यो वाट्सएप चलाउन त सक्छन् होला नि त। त्यस्तो त बिरामी पक्कै छैनन्, अस्ति त त्यस्तो देखिएन। अनि कोठामा बसी बसी चल्छ नि अहिले त। मोदीले वर्क फ्रम होम गर्नुहोस् भनेर लागू भइसक्यो हप्ताको 3 दिन। ल यो सुन्नुहोस्, भारतमा त्यो कुनै चिज होइन। तर यो जुन विश्वास जगाएको थियो, अहिलेसम्म नराम्रो काम गरेछ भन्दिनँ म।
त्यही त रविले पनि भनिरहेको छ नि, हामी छुट्ने वाला छैनौँ, हामी दिगो समयको लागि हामी मिलेका हौँ, देश बनाउनको लागि ऐतिहासिक काम गर्न भनिरहेको छन्।
ए बाबा, उसलाई पत्याउँदैन भने, उसलाई पत्याउँदैन, किनभने बालेनलाई प्रधानमन्त्री बनाएको हो नि, रविलाई प्रधानमन्त्री बनाएको भए ठिकै थियो, उसलाई पत्याउँदैन।
राष्ट्र
कसलाई प्रधानमन्त्री भनेर 52 लाख भोट पायो त्यो चाहिँ भन्नुहोस् त। रवि भनेको भए आउने थियो कि थिएन त्यसको ग्यारेन्टी छ
त्यति साह्रै नआउला, त्यति धेरै नआउला।
हो त नि। अनि दुई तिहाईको बहुमत हुन्थ्यो, लार्जेस्ट पार्टी हुन्थ्यो होला। अनि यो हामीले खोजेको परिवर्तनको आशा गर्न ठाउँ थियो त? थिएन नि। त्यो पो भनेको त मैले।
त्यसो भएदेखि अब यो सरकारको आलोचना गर्ने क्रम त बढेकै छ। काङ्ग्रेसले आरोप लगाइरहेको छ, प्रचण्ड भन्दैछन् 64 सालमा म पनि यस्तै थिएँ, म आफै अहिले भुइँकोना भाँडाको भएको छु, अब ख्याल गर्नु होला पनि भनिरहेको छन् प्रचण्ड। भनेपछि सरकार त जति जे भए पनि स्ट्रङ छ, उसले आफ्नो गर्ने काम गर्छ। प्रचण्डका विभिन्न कुराले गरे पनि अरू नेताहरूले कुराले पनि केही डगमगाउने कुरा देखिएन सरकारलाई।
होइन, जहाँसम्म प्रचण्डको पर्टिकुलर कुरा पर्टिकुलरली तपाईँले प्रचण्डको कुरा गर्दाखेरि प्रचण्डले त आत्मसमर्पण गरेको, तिमीहरूलाई मैले स्वतन्त्र पार्टी हुँदाखेरि उसले बालेनलाई के भनेको भनेदेखि तिमीहरूको सभापतिसँग मैले सहकार्य गरेको हो, तिमीहरूले पनि मसँग पनि मलाई पनि बचाऊ, मलाई बोकेर हिँड र मेरो जुन म माथिको भारी छ त्यो भारी चाहिँ तिमीहरूले चाहिँ त्यो हो शान्ति प्रक्रिया त्यो टुङ्गाइदेऊ, तिम्रो उसमा छ। तिमीहरूले जसरी 24 गते टारेको छ, बहसमा ल्याएको छैन, त्यही अनुरूप तिमीहरूले शान्ति प्रक्रिया पनि टुङ्गाइदेऊ, म माथिको दोष हटाइदेऊ म तिमीहरूको सहयोगी हुँ भनेर भनेको हो नि। अर्को चिज के हो? फटाई जति चाहिँ मेरो पालोमा मेरो पालोमा भनेर कतिपल्ट दोहोऱ्याए उनले, हो कि होइन? फटा चाहिँ कङ्ग्रेस हो, एमाले हो, म त फटा होइन, म त परिस्थिति अनुसार मलाई त्यसमा गरेको हो, मलाई चाहिँ तिमीहरूकै साथ चाहिन्छ, तिमीहरू पनि आन्दोलनकारी नै हो भनेर उनी त घुँडा टेकेको हो नि त। त्योभन्दा बेसी नभनौँ प्रचण्डको चाहिँ।
भनेपछि अब सरकारका ल्याएका नीति तथा कार्यक्रमले बजेट उत्कृष्ट आउला जस्तो देखिन्छ नि सबैको कुरा सुन्दा र हेर्दाखेरि। देश सुनौलो युगमा अगाडि बढ्ने आशा त जनता धेरै छ नि त। बालेन शाह अर्थमन्त्री स्वर्णिम वाग्ले, तपाईँलाई के लागेको छ? इतिहास बुझ्नु भएको छ तपाईँले, कति बजेट आए, कस्ता कस्ता कर्मचारी जनताले राहतका कुरा आए, यहाँ अहिले पनि ट्याक्समा सल्लाह गर्ने, के त्यसलाई केही समायोजन गर्ने, कृषि कर्जाका कुरा छन् होइन, इन्ट्रेस्ट रेट घटाउनेदेखि कुरा, अर्थनीति, पुँजी बजार, सेयर बजारलाई पनि राम्रो पार्ने भन्ने कुराहरू हिजोको नीति तथा कार्यक्रममा आयो। तपाईँलाई के लाग्यो, यो विश्वास छ देश अब 5 वर्ष त बालेन सरकारलाई सुम्पिएको छ नि?
हेर्नुहोस्, अहिलेसम्म नीति तथा कार्यक्रम हेर्दाखेरि अघि त्यसमा गैर जिम्मेवार केमा देखिएको छ भने यो महँगीको त्यहाँ कुनै उच्चारण छैन। यो खाडी युद्धको कारणले भएको समस्याहरू हामीले फेस गर्नुपर्ने, देशले भोग्नुपर्ने समस्याहरूको कहीँ उच्चारण छैन। जबकि दुनियाँमा खाडी युद्धले परेको असर बाहेक केही पनि चर्चा छैन। अर्को आज ट्रम्प उडिसक्यो हो कि होइन बेजिङको लागि, उसको मेन एजेन्डा खाडी युद्ध हो, ताइवान हो, त्यसपछि ट्रेड हो।
एकदम
अब ट्रेडमा के के कन्सेसन दिएर आफ्नो दुनो सोझो गर्छ ट्रम्पले, त्यसमा भारतलाई के असर पर्छ? चाइना र भारतको रिलेसनमा खराब भयो भने हामी चेपिन्छौँ, हामीले चाहेर पनि नचाहेर पनि चेपिन्छौँ, किनभने हामी बिचमा छौँ। हामी अरू देशको जस्तो हाम्रो अर्को त एक्सेस छैन नि, बाहिर निक्लिने ठाउँ त छ त।
हो,
भनेपछि यस्तो सिरियस बेलामा यो खाडी युद्धले परेको जे जे मार छ, चाहे खाद्यकै भन्नुहोस्, डिजल पेट्रोलकै कुरा भन्नुहोस्, यो त यिनीहरू सरकारमा आउनुभन्दा पहिले भएको हो नि, सुरु भएको। अहिले यिनीहरू सरकारमा आएको 40-42 दिन भएको छ, त्यो भएको त 60 दिन नागिसकेको छ। यो त सुशीलाकै पालामा मैले खाडी युद्ध सुरु भएकै दिन मैले सुशीलालाई यो मिडियाबाट मोदीसँग कुरा गरेर हाम्रो सप्लाई चेन त्यहीँबाट आउने भएको हुनाले के असर पर्छ त्यसको ग्यारेन्टी खोज भनेकै हो, मैले भनेको हो कि होइन? अघि भनेपछि आज यो चिज यो नीति तथा कार्यक्रममा उल्लेख हुनुपर्थ्यो कि पर्दैन? यो तेल जुन हो, तेलको भाउ जुन हो, अहिले सामानको भाउ जुन बढेको छ, यो त खाडी युद्धले हो नि त।
त्यो युद्धले हो, यहाँको होइन।
अनि त्यो चिजले चाहिँ यो महँगी यस्तो भएको छ, हाम्रो नीति यो हो। भारतले त सदन नभए पनि अहिले हरेक आमसभामा मोदीले यही भन्दैछ कि हामीले एक वर्ष यो यो चिज गर्नुपर्छ, विदेश नजाऊ, सुन नकिन, के अरे तिमीहरू नेचुरल फार्मिङमा जाऊ, तिमीहरू भर्सक सार्वजनिक उसमा जाऊ, यातायातमा जाऊ, हुँदैन भने गाडी पुलिङ गर, सक्छौ भने इलेक्ट्रिक गाडी गर भनेर उनीहरूले त आफ्नो जुन जुन हुन्छ त्यो लस्कर जुन छ त्यसमा त इलेक्ट्रिकमा त पर्निस गरेर त अर्डर दिइसक्यो।
हो हो, निर्देशन भइसकेको छ।
अनि सुनको 2 दिनमा बिक्री स्वाट्टै घटेको छ। हेर्नुहोस्, जनता त त्यस्तो हुन्छ नि त। त्यो भन्ने काम कसको? त्यो भन्ने काम रविको होइन, त्यो भन्ने काम बालेनको हो। त्यो चिज यसमा देखिएको छैन। हेर्नुहोस्, किन यो समस्या होइन हाम्रो। अनि यो ल्याउने बजेट अहिले तेलको भाउ डबल हुन्छ, अहिले हामीलाई के अरे जुन फर्टिलाइजर ल्याउनुपर्छ, खाद ल्याउनुपर्छ, त्यसको दाम डबल हुँदैछ। अनि कृषकले कसरी किन्छ? अनुदान दिनु छ, 100 अरब त्यसमा चाहिन्छ, 7 खरब रुपियाँ, 7 खरब ऋण हाम्रो युजुअली चाहिन्छ। त्यो चिज गर्नको लागि पैसा कहाँबाट आउँछ त्यो हेर्न बाँकी छ। त्यो चमत्कार
कृषक लक्षित कार्यक्रम त आइरहेछ त।
म भन्दैछु त नि, त्यो चमत्कार कसरी गर्दा रहेछन्?
असम्भव चिज त केही पनि छैन। म पनि हेर्न चाहँदैछु। यो अहिले नीति तथा कार्यक्रम भनेको सहरिया बेस हो, सबै चिज डिजिटल डिजिटल भनेको छ, हो कि होइन? अहिले डिजिटलको लागि हाम्रो इन्फ्रास्ट्रक्चर तयार छ कि छैन? लजिस्टिक सपोर्ट तयार छ कि छैन? भारतलाई डिजिटल हुनलाई 10 वर्ष लाग्यो, हो कि होइन? उनीहरूले के के गरे त्यतापट्टि नजाउँ, तर त्यसलाई पुर्याउने र त्यसलाई सपोर्टिङ कुरा के छ? सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने पर क्यापिटा इन्कमले देश अगाडि बढ्दैन। अगर पर क्यापिटा इन्कम यसरी बढाउने, गरिबको चाहिँ पैसा मतलब छैन, 7 जना व्यापारीले चाहिँ पैसा कमाउँदाखेरि राष्ट्रको आम्दानी हुन्छ। त्यो कमाएका पैसा नेपालमा छन्,
त्यो हिसाबले देश बन्ने होइन, समृद्ध नेपाल बन्ने।
कसरी बन्छ? त्यो चिज भारतले देखाइदिइसक्यो, त्यो चाइनाले देखाइदिइसक्यो, अनि अर्को ठाउँ किन जानु पर्यो तपाईँलाई? यो मैले भनेको हो। यो जुन यो के अरे बजेट छ, पर पर्सन इन्कम बढाउने बजेट भएन भनेदेखि त्यो बजेट फेल खान्छ।
त्यसले गर्दा यो सरकारको पनि आयु घट्ने हो।
म त हेर्नुहोस्, अब भन्नु चाहिँ हुँदैन, अघि यो सरकार बन्नुभन्दा पहिले यो सरकारले डेलिभर गर्न सकेन, राहत र दिगो अर्थतन्त्र बनाउन सक्ने कार्यक्रम ल्याएन भने 6 हप्ता टिक्दैन भन्दैछ।
तर 6 महिनाभित्रमा अथवा केही समयमा सुकुम्बासी बस्ती लगायतका व्यक्तिहरूलाई अथवा परिवारलाई लालपूर्जा लगायत व्यवस्थापन गर्ने भनिएको छ नि त। यो त आशा छ, यो त काम राम्रै गरेको भन्ने देखिँदैछ।
तपाईँलाई म एउटा कुरा सोध्छु, तपाईँका केटाकेटी भोक भोकै मर्ने भयो भने तपाईँसँग 1 तोला सुन छ भने त्यो सुन घोटेर खुवाउनुहुन्छ कि त्यो सुन बेचेर पैसा ल्याएर खुवाउनुहुन्छ?
बेचेर पैसा लिएर खुवाइन्छ।
तपाईँले लाल पूर्जाले तपाईँको पेट भर्छ? पहिले पेट भर्नुहोस्, त्यसपछि अर्को चिज दिनुहोस् नि त।
किन यहाँ लाल पूर्जा मलाई काठमाडौँको यही खोला चाहिन्छ भन्थ्यो त मान्छे, सुकुम्बासी भनेका व्यक्तिहरू।
होइन, अब त्यो छोड्नुहोस् न, त्यो समस्या होइन। हाम्रो समस्या के भन्नुहुन्छ भने देशमा शान्ति र स्थिरता हुनु पर्यो। स्थिरताको लागि भनेको राजनीतिक स्थिरता हो, त्यसको लागि 52 लाखले भोट हालेको हो, 2/3 तिमीहरूलाई चाहिँ हामीहरूले चाहिँ भोट दिएको हो, सिट दिएको हो, ताकि कसैले बाधा पुर्याउन नसकोस्, हो कि होइन? यो शान्ति र स्थिरता कायम गरेर आर्थिक स्थिति चाहिँ त्यो लास्ट मान्छेले चाहिँ पाउनु पर्यो। त्यो पो भनेको त। सरकारलाई त के छ र, बालेनलाई कसलाई थाहा छैन, के अरे बालुवाटारमा उनीहरूको बेग्लै क्याटरिङ नै हुन्छ, उनीहरूको त मेसै बेग्लै सरकारले चलाएको हुन्छ, उनीहरूलाई किन्नु पर्दैन, केही गर्नु पर्दैन, उनीहरूलाई त थाहा पनि हुँदैन नि। अनि त्यस कारणले यहाँ यो उही के अरे बिहानीले दिन देखाउँछ भनेको जस्तो पहिलो दिनदेखि नै यो भत्कोस लागेको छ, देखिएको छ, राम्रो लक्षण देखिएको छैन। आज झन् हिजो पनि मैले टिभीमा हेरेँ, प्रधानमन्त्री छन् कि छैनन् आफ्नो सिटमा भनेर त्यहाँ पनि देखिनँ मैले। अघि जुन सदनले उनलाई प्रधानमन्त्री बनायो त्यसैलाई बहिष्कार गरेपछि त्यो सदनले बहिष्कार गर्यो भनेदेखि त सिद्धियो होला नि त।
फेरि त सिद्धिन सक्छ होइन,
हो, कसले सिद्ध्याउँछ त? त्यही सदन भनेको 182 जना। तपाईँलाई म एउटा कुरा भन्नु, जुन अहिले हाम्रो प्रधानमन्त्री एक्लै बसेर कोहीसँग सम्पर्कमा नबसिकन आफ्नो के अरे फेसबुकले स्ट्याटसले देश चलाउँदैछन्, आदेश गर्दैछन्, यो एउटा रोग हो क्या। अब म पत्याउन थालेँ के हो, सुन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस् तपाईँ।
तर परिवर्तनको सुरुवात त के न के देखिएको छ भनिएको छ नि।
अघि एक दिन यस्तो आउँछ, अहिले नै मान्छेहरूले भन्दैछन् यी 181 जनाले, बालेन बाहेक 181 जनाले के भन्दैछन् भनेदेखि हामीले प्रधानमन्त्रीसँग आफ्नो कुरा राख्न पाएनौँ भन्दैछ। अरू पार्टीको त कुरै छोड्नुहोस्। जुन दिन बस्दा बस्दा यस्तो हुन्छ कि आफ्नै छाया देख्यो भने पनि कोही आयो कि भनेर तर्सिन्छ क्या मान्छेलाई। यो एउटा मेन्टल रोग हो। अगर त्यो हो भने अहिले नै यसको उपचार गर्नु पर्यो। त्यसपछि त के हुन्छ भने तपाईँको सदनमै स्वतन्त्र पार्टीका सांसदले उनको उपस्थिति माग्छ कि यो सरकारको विरोध गर्छ, सिद्धिएको नि खेल। हिजो पनि के अरे एकजना सांसद छन् क्यारे, उहाँ ऊ हुनुहुन्छ क्यारे, अन्धा हुनुहुन्छ क्यारे, होइन, आँखा छैन होइन, रमेश प्रसाई भाइ होइन, उहाँले त उठाउनु भयो नि त, किन मुद्दा नचलाएको प्रधान भूतपूर्व ओलीलाई र रमेश लेखकलाई भनेर उठाउनु भयो।
दृष्टिविहीन हुनुहुन्छ रमेश प्रसाई, गृहमन्त्री।
बिस्तारी बिस्तारी त्यस्तै हुन्छ, जसको कुरा सुनिँदैन
अन्त विद्रोह।
भनेपछि त अनि विद्रोह हुन्छ, त्यो कुरा हो। अब अहिले हामीलाई त के भयो भनेर भने प्रधानमन्त्रीको मुखबाट नसुनिकन अब कसैले पत्याउँदैन, प्रधानमन्त्री बोल्दै बोल्दैन। अब हामीले चाहिँ के भन्नु पर्यो भने उही पशुपतिनाथमा गएर त्यो हामी लिङ्ग हेर्छौँ नि पत्थरको होइन, त्यहाँ पूजा गरेर मनको इच्छा व्यक्त गरेर आउँछौँ, भएछ हामीले मेहनत गरेर भएछ भने भगवान्ले दियो भनेर अर्कोपल्ट फेरि प्रसाद चढाउन जान्छौँ कि जाँदैन? अब त्यही तपाईँले भने जस्तो रिजल्ट देखिँदैछ भन्नुभएको छ। भोलि अब सरकारले जब बजेट लिएर आएर चाहिँ अगाडि बढ्दाखेरि देशलाई कति राहत हुन्छ। हिजो एउटा चिज चाहिँ राम्रो भएको छ है, अर्थ मन्त्रालयले के भनेको छ या स्वर्णिम वाग्लेले भने यो जुन 100 रुपियाँको चाहिँ जुन ऊ राखेको थियो, के अरे सिलिङ राखेको थियो व्यक्तिगत सामान ल्याउनेलाई, त्यो चाहिँ व्यवहार हेरेर यो हाम्रो बजेटमा चाहिँ त्यसलाई सम्बोधन गरिन्छ भनेको छ। त्यसले अलिकता यो ऊ चाहिँ शान्त भएको छ, बोर्डर चाहिँ शान्त भएको छ। अब बजेटसम्मलाई पर्खिने भए बजेटमा उनीहरूले उनीहरूको व्यवहार चल्ने किसिमको राहत दिएको छ कि छैन, एउटा त्यो। अर्को कुरा, यो सहकारीबाट पैसा दिनको लागि के अरे बचतकर्ताको पैसा दिनको लागि ऋणीहरूबाट उठाइनेछ भनेको छ। जसरी बचतकर्ता नेपाली हुन् उनीहरू पनि पीडित छन् भने ऋणी पनि पीडित होला नि त। दुर्गाले त यही कुरा उठाइराखेको छ। ऋणीले त उनीहरूले धितो नराखिकन कर्जा त पाएको छैन नि, मास्नेले पो धितो राखेको छैन जीबी राई जस्ताले, हो कि होइन? तिनीहरूबाट उठाउने उच्चारण छैन। अनि त्यो जुन ऋणीहरूको चाहिँ घर जबरजस्ती लिलाम गर्न थाल्यो भने अहिलेको मन्दीको बेलामा उनीहरूको 10 करोडको घर छ भने 5 करोडमा जाने भयो, भयो कि भएन? त तिनीहरूले चाहिँ राहत पाउनुपर्छ कि पर्दैन? मेरो त सरकारलाई सुझाव के हो भने उनीहरूको धितो छ, त्यो धितोको अगेन्स्टमा सरकारले पैसा दिनु नि, उनीहरूको धितो त कहिले पनि डुब्दैन। के अरे त्यो गरेर जे जति राहत दिनु छ राहत दिनु, अनि यिनीहरूलाई चाहिँ यो जीबी राई जस्ताको चाहिँ घरपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, मामालीपट्टिको 3 पुस्ताको चाहिँ सम्पत्तिबाट वसुल गर्ने भनेर कानुन पास गरिदिनु आउँछ त भन्दैछु त। अहिले जुन यो 100 रुपियाँको कुराले गरेको छ, जुन ऊ भएको छ, त्यो त मालपानी जस्तालाई फाइदा हुने चिज हो त्यो। यही चिजमा पनि, यो बोर्डरकै कुरामा पनि जुन रेटमा पारिपट्टि पाउँछ त्यही रेटमा त्यही सामान हामी नेपाली त्यही दिन सक्छौँ। हामी किन दिन सक्छौँ भने त्यो हामी फ्याक्ट्री प्राइसमा पाउँछौँ, त्यहाँ न अन्तशुल्क लाग्छ, न त्यहाँ सेल ट्याक्स लाग्छ, न त्यहाँ अरू कुनै ट्याक्स लाग्छ। त्यो त फ्याक्ट्री प्राइसमा आउँछ, हामीले त ट्याक्स फ्री पाएको छ होइन।
कम्पनीको ब्रान्ड आउँछ।
त त्यो चिज हामीले यहाँ लिएर आउँदाखेरि त हामीलाई त ऊ मात्रै हुन्छ, के अरे ट्रान्सपोर्टेसन मात्रै हो। अनि त्यतिकैमा नाफा त त्यो पारिपट्टि पनि खाइराखेको होला, सित्तैमा त दिएको त व्यापार त गरेको छैन। त्यो दिन सक्छ भनेर म भन्दैछु, म प्रमाणित गरिदिँदैछु। भनेपछि त्यो चाहिँ कानुन किन बनाउँदैन? अहिले एमआरपीको राखिदियो, एमआरपीको लागि सकेन वापस लियो, लियो कि लिएन? लिएर चाहिँ सामानभित्र पस्यो, नभए त सामान त रोकिसकेको थियो। यो चिज कुन फ्याक्ट्रीमा कुन सामान यो हो, यसको चाहिँ यहाँ चाहिँ एमआरपी चाहिँ सरकारले गरिदियोस् न, पारिपट्टि जानै पर्दैन, कोही पनि पारिपट्टि जाँदैन नि। तपाईँ जतिको सामान किन्नुहुन्छ त्यसमा केही नभने 1-2% त खर्च गर्नुहुन्छ। आउने जाने समय लाग्छ, आउने जाने खर्च लाग्छ। त्यहाँ बसेर नास्ता पानी गर्दाखेरि तपाईँले 10,000को सामान किन्नु भने 500 त तपाईँले खर्च पनि गरेको हुन्छ नि त, हो कि होइन? त तपाईँ 0.5% त खर्च छ भने त्यो त तपाईँ खर्च गर्नु नै नि, त्यो दिन सक्छ। यस्तो प्र्याग्मेटिक वास्तविकतामा आधारित चाहिँ यो बजेट हुन्छ कि हुँदैन? त्यो बजेट ल्याउने बित्तिकै यहाँ भन्सारबाट सामान मगाउँदैन यी बिचौलियाले, यिनीहरूले त लुटेको छ नि। अब कहीँ यो सरकार पनि आफूलाई बचाउनको लागि आमका आम गुठलीका जाम भनेको जस्तो बिचौलियासँग पैसा पनि पाउने, सरकार पनि चल्ने, त्यो नीति लिइदियो भनेदेखि त के अरे ओलीको सरकार र यो सरकारमा के फरक?
हस्, धन्यवाद समयको लागि, thank you.